चाहिँ पाउँदी ढिक्को बजार है गाइज, पाउँदी ढिक्को। यो लमजुङको र उसको सिमाना भनिन्छ नि, welcome to Lamjung छ यहाँ अगाडि। गाडी जाँदैछ। नमस्ते, अनि फेरि पनि welcome छ, स्वागत छ हाम्रो युट्युब परिवार यो टिममा हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। म चाहिँ अहिले पाउँदी ढिक, हाम्रो लमजुङको पाउँदी ढिक आइसकेँ। यो सुन्दरबजार नगरपालिका हाम्रो 7मा पर्छ, सुन्दरबजार नगरपालिका 7 पाउँदी ढिक। हाम्रो लमजुङहरूको भनौँ न यता कुन्सातिर देखाउने ढिक आर्यघाट नि यतै छ हाम्रो पाउँदी ढिक। फेमस नै चल्छ, पहिल्यैदेखि पुरानो बजार भएको ठाउँ। पहिला पनि देखाइसकेको थिएँ मैले। हाम्रो तुलुङकोट लिगरीकोट गएर आउँदाखेरि यही बाटो जाने बाटो पर्छ नि त, लिगरीकोट जाँदा नि हामीलाई निक्लिने बाटै यही भनौँ न, मूलद्वार भनिन्छ नि, त्यस्तै भयो हाम्रो लागि यो भिडियो। यस्तो नै हेर्दै गरौँ, यस्तै यस्तै भिडियो लिएर आउनेछु। मैले भिडियो चाहिँ ठ्याक्क कस्तो भन्दा पुरै बाइकको भ्लग मात्रै भन्दा पनि दैनिकीलाई समेटिरहेको हुन्छु कि। दैनिकीलाई समेट्नेको कारण के भन्दा पछि मेमोरी हुन्छ नि त एउटा, त्यो चाहिँ सधैँ रहिरहन्छ कि। त्यो कारणले मैले भिडियो अपलोड गर्दा पनि धेरै जसो लगभग एडिटिङ बढी काट्दिनँ कि, फर्स्ट फर्स्टमा गर्दैछ होइन, त्यही भएर भिडियो पनि बढ्छ यसरी नै। हजुर
हेलो हेलो, हामी पाउँदी आयौँ, पाउँदी।
पाउँदीको ढिक कटियो,
अहिले दिदी कहाँ फोन गर्छु।
पाउँदीको ढिक कटियो गाइज, पाउँदीको ढिक।
पनि बुझेको छैन अहिले।
खुब सरकारी गाडी हिँड्यो नि त हाम्रो बाटो नि त।
भिड उति टाउको भिड
एकचोटि फोन गर्नु न दिदीलाई, फोन गर्नु त एकचोटि दिदीलाई। अँ ल पिच हुन लागेछ यहाँ, यता यता हुन लागेछ पिच, कालो मात्रै गर्नु मैचा कर अन्त। भुब्बु सैनिक विद्यालयको गाडी, यसलाई चाहिँ सहकाले भन्छ क्या हो। यता त कट्टु लाएर बल खेल्न आउने ठाउँ भयो हाम्रो भोटेटार बस्दा।